नेकपा एमालेको कुनै स्वार्थ छैन। म कङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, नेताहरूले देश बिगारेको तपाईँहरूले देख्नुभएको छ। तपाईँहरूलाई प्रजातन्त्र चाहिएको छ, तपाईँहरूलाई विकास चाहिएको छ, तपाईँहरूलाई शान्ति सुव्यवस्था चाहिएको छ, तपाईँहरूलाई गठबन्धन चाहियो हो र तपाईँहरूलाई विकास चाहिएको छ, शान्ति सुव्यवस्था चाहिएको छ, छोराछोरी पढाउने अवस्था चाहिएको छ, युवाहरूलाई रोजगारी चाहिएको छ, उद्यमशीलताका अवसरहरू चाहिएको छ। त्यो काम एमाले गर्छ। आउनुहोस्, एमालेमा प्रवेश गर्नुहोस्। मङ्सिर 4 एमाले सरकार, हाम्रो मूल मन्त्र त्यही हो। अहिलेको 5 वर्ष एमाले गर्छ, देश बनाएर छोड्छ एमाले 5 वर्षभित्र। त्यसकारण म आग्रह गर्न चाहन्छु सबै दाजुभाइ दिदीबहिनीहरूलाई, तपाईँहरू यस अभियानमा जुटौँ। नेकपा एमाले यसपल्ट जित्छ, जित्नुपर्छ। एउटा राष्ट्रिय शक्तिको रूपमा यसले विकासको अभियान जुन अगाडि बढाएको छ त्यसलाई अगाडि बढाउनुपर्छ, सफल बनाउनुपर्छ। र यो देश गरिब हुन हुने देश होइन, विद्वान पुर्खाका सन्तान बसेको देश शिक्षामा पछाडि पर्ने होइन। साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस्तो देश गरिब हुनुपर्ने कारण छैन, थिएन र हामी समृद्ध बनाउन सक्छौँ। यस काममा सबैको साथ सहयोग, सबै एकजुट भएर अगाडि बढ्नुपर्नेछ। हामीले जुन सहमति गरेका छौँ त्यस सहमतिको पालना गर्छौँ, सहमतिको पालना गर्छौँ र त्यो सहमतिका कार्यान्वयनका साथ अगाडि बढ्छौँ। यस क्षेत्रबाट नेकपा एमाले अत्यधिक मतका साथ जित्ने कुरामा शङ्का होइन, तर अत्यधिक अत्यधिक मतका साथ विजयी हुनुपर्छ म आग्रह गर्न चाहन्छु।